नमस्कार साथीहरू, टेक्निकल सन्दिप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दिप मल्ल। सो गाइज, हजुरहरूलाई Xiaomi Redmi Note सिरिजको बारेमा त थाहा नै होला। केही समय अगाडि नै हामीले नेपाली बजारमा Redmi Note 10 सिरिजलाई चाहिँ देख्न मिलेको थियो। 10 सिरिज मध्येका जति पनि स्मार्टफोन लन्च भएका थिए सबै एकदमै कमालका नै रहेका थिए। कमालका फिचर स्पेसिफिकेसनका साथ नै हामीले देख्न मिलेको थियो। एकदमै राम्रो कुरा चाहिँ Xiaomi नेपालले जहिले पनि नेपाली बजारमा एकदमै एग्रेसिभ प्राइसमा नै लन्च गर्ने गर्दछ। सो फाइनली तिनीहरूको सक्सेसपछि चाहिँ हामीले Redmi Note 11 series मध्येका तीनवटा स्मार्टफोन 28 अक्टोबरदेखि चाहिँ चाइनामा देख्न मिल्दैछ। Redmi Note 11, Redmi Note 11 Pro र Redmi Note 11 Pro Plus गरेर तीनवटा स्मार्टफोनलाई चाहिँ देख्न मिल्दैछ। तर आजको भिडियोमा चाहिँ म Redmi Note 11 Pro को बारेमा चाहिँ कुरा गर्नेछु, के के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नुहोला। त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Xiaomi Redmi Note 11 Pro को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.67 इन्चको Full HD plus OLED AMOLED display 120 हर्जका साथ देख्न मिल्नेछ भने अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्नेछ। कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन देख्न मिल्नेछ। पछाडिपट्टिको डिजाइन पनि ग्लासकै देख्न मिल्नेछ तर प्लास्टिकको चाहिँ फ्रेम देख्न मिल्नेछ। 1000 निटसम्मको चाहिँ ब्राइटनेस देख्न मिल्नेछ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बब्बाल नै देख्न मिल्नेछ। HDR10 प्लसको र Widevine L1 को पनि सपोर्ट देख्न मिल्नेछ। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने अहिले सफ्टवेयरलाई लिएर पनि कुनै अपडेट चाहिँ आएको छैन, किनभने एन्ड्रोइड 12 का साथ पनि देख्ने सम्भावना रहेको छ। MIUI 12.5 का साथ नै देख्न मिल्नेछ। ओभरअलमा एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ भने यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने MediaTek Dimensity 920 वाला चाहिँ हामीले प्रोसेसर देख्न मिल्दैछ। 6 नानोमिटर फेब्रिकेसनमा बनेको छ। पावर एफिसियन्सी र इनर्जी एफिसियन्सी पनि एकदमै कमालको नै देख्न मिल्नेछ। हिटिङ इस्यु पनि एकदमै कम देख्न मिल्नेछ। LPDDR4X RAM र UFS 2.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्नेछ। रिड एन्ड राइटको एक्सपिरियन्स बब्बाल नै देख्न मिल्नेछ। यो प्रोसेसरको ओभरअलमा कुरा गर्ने हो र यसको गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने लेटेस्ट प्रोसेसर हो, एकदमै राम्रो रहेको छ। गेमिङका लागि पनि एकदमै बब्बाल नै मान्न सकिन्छ। र यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि चारवटा क्यामेरा देख्न मिल्नेछ, जो मेन क्यामेरा चाहिँ 108 मेगापिक्सलको primary sensor, second camera, third र फोर्थ क्यामेरा चाहिँ कति मेगापिक्सलको भनेर अहिले कुनै अपडेट चाहिँ आएको छैन। Xiaomi कम्पनीको तर्फबाट चाहिँ हामीले राम्रै क्यामेरा सेटअपको चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 16 मेगापिक्सलको चाहिँ देख्न मिल्दैछ। पछाडिबाट हामीले 4K video record गर्न सकिनेछ। अगाडिबाट 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिनेछ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी पनि एकदमै बब्बाल नै देख्न मिल्नेछ। र अरू फिचर र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने योचोटि पनि हामीले साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर नै देख्न मिल्नेछ। यो कुरालाई चाहिँ अपग्रेड गर्नै पर्छ जस्तो चाहिँ मलाई लाग्छ। 3.5 mm को हेडफोन ज्याक भयो, आइआर ब्लास्टर भयो, ड्युअल स्टेरियो स्पिकर भयो, अरू सानातिना फिचर सेन्सरहरू सबै देख्न मिल्नेछ। डेडिकेटेड माइक्रो SD कार्डको पनि सपोर्ट देख्न मिल्नेछ। अरू सानातिना फिचर सेन्सरहरू जो Xiaomi कम्पनीको तर्फबाट हामीले देख्न मिल्छ सम्पूर्ण देख्न मिल्नेछ। र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्नेछ। 67 वाटको fast charger USB type C port देख्न मिल्नेछ। ब्याट्री ब्याकअप पनि एकदमै बब्बाल देख्न मिल्नेछ। चार्जरलाई भने योचोटि धेरै नै अपग्रेड गरेको छ, सो एकदमै राम्रो कुरा पनि मान्न सकिन्छ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ चाइनामा तीनवटा भेरिएन्टका साथ लन्च भएको छ। 6 GB 128 GB, 8 GB 128 GB र 8 GB 256 GB का साथ चाहिँ लन्च भएको छ। र हामीले नेपाली मार्केटमा पनि यिनी तिनैवटा भेरिएन्टका साथ चाहिँ देख्न मिल्नेछ। र नेपाल लन्च डेट र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने जनवरी 2022 मा चाहिँ ग्लोबल मार्केटमा देख्न मिल्नेछ र त्यसपछि चाहिँ हामीले नेपाली मार्केटमा देख्न मिल्नेछ। अब यिनीहरूको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने बेस भेरिएन्ट चाहिँ लगभग हामीले 32 देखि 33 हजारको एक्सपेक्ट गर्न सकिन्छ भने त्योभन्दा माथि जानेवाला छ। सबैभन्दा बेस भेरिएन्ट 6 GB 128 GB को चाहिँ लगभग हामीले 32-33 हजारको चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। सो गाइज, यही थियो Xiaomi Redmi Note 11 Pro को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने फिचर स्पेसिफिकेसन त एकदमै बब्बाल नै रहेको छ। अब कुन प्राइसमा चाहिँ नेपाली बजारमा लन्च हुन्छ त्यो चाहिँ हेर्नुपर्छ।